لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
لا إله إلا الله.
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. وأذن في الناس بالحج يأتوك رجالا وعلى كل ضامر يأتين من كل فج عميق ليشهدوا منافع لهم ويذكروا اسم الله في أيام معلومات على ما رزقهم من بهيمة الأنعام فكلوا منها وأطعموا البائس الفقير ثم ليقضوا تفثهم وليوفوا نذورهم وليطوفوا بالبيت العتيق. ذلك ومن يعظم حرمات الله فهو خير له عند ربه. وأحلت لكم الأنعام إلا ما يتلى عليكم فاجتنبوا الرجس من الأوثان واجتنبوا قول الزور. حنفاء لله غير مشركين به ومن يشرك بالله فكأنما خر من السماء فتخطفه الطير أو تهوي به الريح في مكان سحيق.
لبيك اللهم لبيك، لبيك لا شريك لك لبيك، إن الحمد والنعمة لك والملك لا شريك لك لبيك، لبيك اللهم لبيك.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। नहमदुहु व नुसल्ली अला रसूलिहिल करीम व अला आलिहि व असहाबिहि अजमाइन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, आज धेरै महत्वपूर्ण टपिक हजको बारेमा केही कुरा गर्न गइरहेको छु। योभन्दा पहिलेको हप्तामा हज अनिवार्य छ भन्ने कुरालाई मैले तपाईहरूको अगाडि राखेको थिएँ। यो हप्तामा हज कसरी गर्ने, हजको कति प्रकार हुन्छ, कति किसिम हुन्छ, यो कुरालाई चाहिँ प्रष्ट पार्न कोसिस गर्छु। सबैभन्दा पहिले जब हामीले, तपाईले, कसैले पनि हज गर्न एउटा प्रबल इच्छा गरिसक्छौँ, नियत गरिसक्छौँ, प्रतिज्ञा गरिसक्छौँ, त्यति बेला हामीले त्यसलाई एउटा विशुद्ध बनाउँ। अर्थ के भयो? विशुद्धको मतलब भयो कि मात्र ईश्वरको, अल्लाहको खुसी प्राप्तिको लागि म यो हज गर्न गइरहेको छु। मेरो यो पनि रहर होइन कि मान्छेले मलाई हाजी भनु, यो पनि होइन कि धेरैजनाले गाउँ घरका गरिसके म पनि गरौँ। यानि कुनै पनि आशय सोच हाम्रो छैन। एउटै सोच कि अल्लाहको खुसी प्राप्तिको लागि अल्लाहले मलाई सामर्थ्य दियो र अल्लाहले म माथि यो हज अनिवार्य गर्यो। अल्लाहको यो आदेशको पालना र अल्लाहको खुसीको प्राप्तिको लागि हज गर्न गइरहेको छु। सबैभन्दा पहिले मनलाई शुद्ध पार्नुहोस्।
त्यसपछि दोस्रो कुरा, यो सायद म जुन कुराहरू भनिरहेको छु त्यो हज गर्नको प्रक्रियाहरू सबै हो। दोस्रो कुरा, तपाई यो पनि पहिलेदेखि नै आफ्नो मनमा, हृदयमा यो कुरा साफ गर्नुहोस् कि कुन हज गर्न गइराख्नु भएको छ। म अहिले किसिममा आउँछु, त्यति बेला म भन्छु तीन प्रकारका हज हुन्छन् र तीन प्रकार मध्ये कुन हज गर्न गइराख्नु भएको छ। तेस्रो कुरा, यो थाहा भएपछि तपाई हजमा गरिने सम्पूर्ण क्रियाकलापको जानकारीको लागि अध्ययन गर्नुहोस्। अध्ययन गर्न सक्नुहुन्न भने आफ्नो छिमेकी, त्यहाँ नजिकमा रहेका जानकार मान्छेहरूसँग त्यसको ज्ञान प्राप्त गर्नुहोस्। किन धेरै मान्छेमा नलेज नभएर त्यहाँ गएर धेरै ठुला ठुला गल्तीहरू गरिरहेका हुन्छ र जसले हजको पुण्यलाई र कहिलेकाहीँ हजलाई नै खराब गरिदिन्छ। त्यसको नलेज, ज्ञान आर्जन गर्नुहोस्। हज के हो, कसरी गर्ने, हजमा के के गरिन्छ, कहिले के गर्छ, त्यो कुराहरू चाहिँ नलेज हासिल गर्नुहोस्। त्यसपछि पालो आउँछ तपाई हज गर्नु अघि। अब अहिले हामी जुन सिस्टम छ संसारको, त्यसमा सिधै चाहिँ जहिले मन लाग्यो हजको लागि जान सक्दैन। त्यसको एउटा कानुन, विधि, प्रक्रिया बनाइएको छ र त्यही प्रक्रिया अनुसार गभर्मेन्टले बनाएको हज कमिटीले दिएको जुन पनि प्रक्रिया छ, बनाइएको प्रक्रिया छ, त्यसलाई पालन गर्नुहोस्। समयमा फर्म फिलअप गर्नुहोस्, समयमा पैसा जम्मा गर्नुहोस् र समयमा जहाँ आएर टिकट लिन भन्छ त्यहाँ आउनुहोस्। र यहाँ आइसकेपछि जब तपाईको हातमा तपाईको पासपोर्ट जान्छ, पासपोर्टलाई राम्ररी हेर्नुहोस्, तपाईको भिजा ठिक छ, टीका लगाउने यदि व्यवस्था छ भने त्यो टीका लगाउनुहोस्, अवश्य लगाउनुहोस्, त्यसमा तपाईको फाइदा छ र त्यहाँको वातावरण र त्यहाँको अरू हाजीहरूको पनि फाइदा छ। र त्यसपछि तपाई अब मक्का गइराख्नु भएछ, नेपाली करेन्सी त्यहाँ चल्दैन, त्यसैले तपाईले चाहेको आवश्यक रकम जति तपाईलाई चाहिएको हो त्यो चाहिँ डलरमा ब्याङ्कबाट हासिल गर्नुहोस्। र त्यो हासिल गरेपछि तपाई चाहिँ जति बेलाको तपाईको टिकट छ, जति बेला फ्लाइट टाइम छ, त्योभन्दा 3 घण्टा पहिले तपाई एयरपोर्ट पुगिहाल्नुहोस् र त्यहाँको प्रक्रिया सुरु गर्नुहोस्। अब हाम्रो नेपालबाट अहिलेसम्म डाइरेक्ट फ्लाइट नभएकोले हामी के गर्छौँ भने यहीँबाट नुहाई धुवाई गरेर, तर एहराम लगाउँदैन। अब एहरामको कुरा पनि आउँछ, एहराम केलाई भन्छ भनेर। तर हामी एहराम नलगाएर नुहाई धुवाई गरेर सफा सुग्घर लुगा लगाउनुहोस् र एहरामको जुन लुगा छ त्यसलाई त्यो ब्यागमा हाल्नुहोस् जुन तपाईको ह्यान्ड ब्याग हुन्छ, हातमा राख्ने, फेरि लगेजमा नहालिदिनुहोस्। र जुन यहाँबाट गएर जुन फ्लाइटमा जानुहुन्छ, पहिले त्यो फ्लाइट त्यो देश जान्छ, त्यहाँबाट फेरि अर्को फ्लाइटमा हामी चाहिँ जद्दा वा मदिना जान्छ। मदिना गइरहेका छौँ भने एहराम लगाउन जरुरत छैन। र यदि जद्दा गइरहेका छौँ भने जहाँ हामीले होल्ड गरेका छौँ त्यहाँ चाहिँ यदि समय पर्याप्त छ भने नुहाउनुहोस्, छैन भने वजु गर्नुहोस्, वजु गरेर 2 रिकात नमाज पढ्नुहोस्। यो जुन त्यति बेला एहराम लगाउनुहुन्छ, एहराम भनेको के हो? महिलाको लागि त एहराममा महिलाले लगाउने जुन लुगा हो त्यही नै एहराम। तर एउटा मात्र महिलालाई के छ भने मुख छोप्न चाहिँ पाउँदैन एहरामको हालतमा, एहरामको अवस्थामा मुख छोप्न पाउँदैन। र पुरुषको लागि एहराम के हो? एउटा चाहिँ त्यो लुगा जसलाई चाहिँ सिलाइ गरेको छैन त्यो चाहिँ तल बाँध्ने र एउटा चाहिँ चादरको सरह चाहिँ माथि राख्ने। तर यसले चाहिँ टाउको नछोप्ने र तल खुट्टामा जुत्ता र मोजा नलगाउने, खुल्ला किसिमको चप्पल लगाउने, यो एहराम हो। त त्यहाँ एहराम लगाउनुहोस्। तर अहिले एहराममा गरिने सबै काम तपाईमाथि लागू भएको छैन। तपाई चाहिँ त्यसपछि जहाजमा बस्नुहोस्। एउटा समय आउँछ जहाजबाट यो कुराको तपाईलाई सूचना दिन्छ कि मिकात आयो। मिकात भनेको के हो? मक्काबाट एउटा सीमित दूरीमा चारैतिर चाहिँ जता जताबाट मान्छे मक्का आउँछ त्यो ठाउँ यस्तो बनाएको छ कि जहाँबाट मान्छेले अब पुरै तयार भएर एउटा हजको या उम्राको नियत गरेर त्यही अवस्थामा मान्छे चाहिँ भित्र आओस् भने त्यो जुन अब एकदम पहिलेदेखि नै सङ्कल्प थियो, अब त्यसलाई झन् पवित्र र ठोस बनाएर अब पस्ने ठाउँ चाहिँ मिकात हो। त्यो मिकातको सूचना पाएपछि तपाई चाहिँ अब नियत गर्नुहोस्। अब तपाईले कुन हज गर्न गइराख्नु भएछ त्यही अनुसार नियत हुन्छ। पहिलो हज हो इफराद। इफराद भनेको त्यो हज हो जसमा उमरा गरिँदैन, ठिक हजको समयमा मान्छे जान्छ र हजबाट नै सुरुवात गर्छ, हजको कामबाट। त्यो भनेको इफराद। त्यो मक्कावासीले गर्छ, यानि मिकातभित्र रहेको मान्छेले, बाहिरको मान्छेले प्राय इफराद हज गर्दैन, उहाँले उमरा र हज सँगै गर्छ। अब उमरा र हज सँगै गर्नको पनि दुईटा किसिम छ। एउटा हो तमत्तो र अर्को हो किरान। किरान भनेको के हो? मान्छेले उमरा र हजको सँगै नियत गरियो भने त्यो हजलाई चाहिँ किरान भन्छ। यानि दुईटैलाई, उमरा र हजलाई मिलाइदियो। पहिले उमरा गर्छ, उमरा गरेपछि उसले यो जुन एहराम थियो त्यो एहरामलाई फुकाल्दैन, त्यो लगाइरहन्छ, एहरामकै अवस्थामा रहन्छ, यहाँसम्म कि हजको टाइम आउँछ र फेरि हज गर्छ र हजको प्रक्रिया समाप्त भएपछि मात्र एहराम खोल्छ, त्यसलाई हज किरान भन्छ। र एउटा हज हो तमत्तो। तमत्तो भनेको पहिले उमराको नियत गर्छ र त्यसपछि उमरा गर्छ, उमरा गरेपछि यो एहरामलाई फुकालिदिन्छ, अब बिल्कुल नर्मल अवस्थामा आइहाल्छ र फेरि हजको समय आएपछि फेरि एहराम बाँध्छ र त्यसपछि हज गर्छ। यो बीचमा जुन मौकाको समयको फाइदा उठायो त्यो भनेको हज तमत्तो। यो हज तमत्तोलाई बढी महत्त्व दिएको छ र बढी यसको चाहिँ बारेमा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि यो हज चाहिँ अलि उहाँलाई मन परेको हो, तर फेरि हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हज किरान नै गर्नुभएको थियो। यो कुरा पनि हामीले थाहा हुन्छ। त नियत जुन हज गर्न गइराख्नु भएको छ त्यही हिसाबले नियत गर्नुहोस् र त्यो नियत भनेको तपाई अल्लाहुम्मा हज्जन, कुन हज, या उमरतन, मुतमत्तिअतन इलल हज, यानि जुन हज तपाईँ गर्न गइराख्नु भएको छ त्यो भन्नुहोस् र त्यसपछि लब्बैक अल्लाहुम्मा लब्बैक लब्बैक ला शरीक लक लब्बैक इन्नल हम्द वन निअमत लक वल मुल्क ला शरीक लक। यो चाहिँ अब ठुलो स्वरले मान्छेले सुन्ने गरी भन्दै जानुहोस्। माथि उकाल्दा पनि तल जाँदा पनि ओह्रालो उकालो सबैमा पढ्नुहोस् र यो पढ्दै जानुहोस् यहाँसम्म कि जब खाना काबा सामने आइसक्छ त्यसपछि तपाईँ दुआ गर्नुहोस्, प्रार्थना गर्नुहोस्। त्यो दुआ पनि अल्लाहले स्वीकार्छ। स्वीकार्ने दुआहरू मध्येको त्यो जे जे मन लाग्छ काबालाई देखेर तपाईँ दुआ गर्नुहोस् र दुआ गरेपछि फेरि त्यहाँबाट तवाफ गर्ने, त्यो परिक्रमा गर्ने जानुहोस्। अब म बिचमा यो जुन एहराम छ नि, एहराममा के के नगर्न पाउने, यानि जबसम्म त्यो एहरामको लुगा लगाइराख्नु भएको छ। एहराममा तपाईँ आफ्नो रौँसम्म नकाट्न पाउने, यो चाहिँ नौ पनि नकाट्न पाउने, तपाईँ शिकार नगर्न पाउने, कुनै पनि हरियो वृक्षको पात केही पनि नतोड्न पाउने, गालम गलोच झगडा लडाई केही पनि नगर्ने, विवाहको शादीको उत्सवको कुरा नगर्ने, श्रीमान श्रीमती सँगै छन् भने श्रीमान श्रीमतीले राख्ने शारीरिक सम्बन्ध नराख्ने, त्यस्तो हँसी मजाक त्यस्तो किसिमको ठट्टा नगर्ने। अब तपाईँ एकदम अल्लाहतिर लाग्नुभयो, त्यहाँ आफ्नो दुश्मन शत्रु पनि देख्यो भने माथि हात नउठाउने, कुनै जीवको हत्या नगर्ने, यो सबै कुरा चाहिँ त्यति बेला तपाईँमाथि लागू हुन्छ। टाउको नछोप्ने, खुट्टा नछोप्ने, यो सबै कुरा। र यदि अब तपाईँले, मैले भनिसकेँ, हज किरान गरिराख्नु भएको छ भने त उम्रा गरेपछि तपाईँ त्यही लुगामा रहिराख्नुहुन्छ, यो सबै पाबन्दी जुन भने लागेकै हुन्छ। तर यदि तपाईँ हज तमत्तु गरिराख्नु भएको छ भने पहिले उम्रा गर्ने। उम्रा कसरी गर्ने? उम्राको यो तरिका हो कि तपाईँ अल्लाह अकबर गरेर यदि तपाईँलाई सहजैसँग जुन हजरे अस्वद छ त्यहाँसम्म पुग्ने तपाईँ समय पाउनुहुन्छ, अवसर पाउनुहुन्छ भने त्यहाँ पुग्नुहोस् र उसलाई चाहिँ चुम्मा दिनुहोस्। छैन भने तपाईँ जहाँबाट पनि उतातिर फर्केर हात उठाएर अल्लाह अकबर भनिदिनुहोस् र त्यहाँबाट सुरु गर्नुहोस्। र त्यसपछि तपाईँ आफ्नो मनमा लागेको दुआहरू गरिराख्नुहोस्। यहाँसम्म कि जब रुक्ने यमानी आउँछ त्यहाँबाट रब्बना आतिना फिद दुनिया हसनतन व फिल आखिरति हसनतन वकिना अजाबन्नार, यो पढ्दै पढ्दै यहाँसम्म कि हजरे अस्वद आइहाल्छ। त्यहाँ आएपछि तपाईँ चाहिँ फेरि एक चाहिँ तवाफको एउटा राउन्ड पुरा भयो, अब अर्को सुरु गर्नुहोस्। फेरि त्यही यदि त्यहाँसम्म पुग्नेछ भने त्यही गर्नुहोस्, छैन भने त्यही हात उठाएर अल्लाह अकबर भन्नुहोस्। यसरी चाहिँ 7 चोटि चाहिँ त्यसको परिक्रमा गर्नुहोस्। 7 चोटि परिक्रमा गरिसकेपछि, तवाफ गरिसकेपछि यदि तपाईँले ठाउँ पाउनुहुन्छ भने जुन मकामे इब्राहिम छ त्यहाँ गएर 2 रिकात नमाज पढ्नु। र यदि त्यहाँ ठाउँ छैन भने जुन ठाउँमा तपाईँले ठाउँ पाउनुभयो त्यहीँ 2 रिकात नमाज पढ्नु। त्यसपछि गएर जमजमको पानी खानुहोस्, पिउनुहोस्। यो जमजमको पानीको बारेमा म एउटा कुरा हाम्रो नेपाली हाजीको लागि, यस्ता हाजीहरूको लागि के भन्न चाहन्छु भने, हामीलाई यदि चिसो पानी खाने धेरै बानी नभएकोले अति चिसो पानी खायो भने रुगा खोकी ज्वरो आउन सक्छ। त्यसैले त्यहाँ दुई प्रकारका पानी हुन्छ, एउटा त्यो चिसो नभएको, अर्को चिसो। तपाईँ नभएको पानी खानुहोस्। त्यो खाएपछि सफा मरवामा जानुहोस्। सफा एउटा पहाडको नाम हो, डाँडाको नाम हो, अर्को डाँडाको नाम मरवा हो। सफामा उभिएर काबातिर मुख गरेर तपाईँ दुआ गर्नुहोस्, जे गर्नु छ, र त्यहाँबाट जानुहोस्। त्यहाँ एउटा हरियो बत्ती आउँछ बिचमा र अर्को हरियो बत्ती, दुईटाको बिचमा अलिकति तेजीले चल्नुहोस् र त्यसपछि मरवामा जानुहोस्, फेरि त्यहाँ दुआ गर्नुहोस् र यसरी आउनुहोस्। सफाबाट मरवा जानुभयो एक, मरवाबाट सफा आउनुभयो दुई। यसरी चाहिँ तपाईँ जब सफाबाट लास्टमा मरवा जानुहुन्छ भने 7बाट सही भइहाल्छ। यो सकेपछि तपाईँ आउनुहोस्, आफ्नो कपाल खोर्नुहोस् या सानो पार्नुहोस् र त्यसपछि नुहाउनुहोस्। यो चाहिँ एहराम फुकालिदिनुहोस्। अब एहराममा तपाईँमाथि जति पनि किसिमको पाबन्दी थियो त्यो सकियो। अब फेरि जब हजको समय आउँछ त्यसपछि हज सुरु गर्नुहोस्। हजको समय आएपछि 8 तारिकमा तपाईँ चाहिँ मक्काबाट मिना जानुहोस्, एहराम बाँधेर 2 रिकात नमाज पढेर मिना जानुहोस्। मिनामा राति बस्नुहोस् र बिहान तपाईँ अरफातको लागि निस्कनुहोस्। र अरफात चाहिँ सबैभन्दा इम्पोर्टेन्ट ठाउँ हो, जहाँ दुआ जति गरिन्छ त्यति सवाब पाउँछ। त्यहाँ पुगेपछि तपाईँ दुआ गर्नुहोस्, जति दुआ गर्नुहोस्, उभिएर गर्नुहोस्, बसेर गर्नुहोस्, तर उभिएर जतिसम्म गर्न सक्नुभयो राम्रो छ। र त्यो गरेपछि जोहर र असरको नमाज चाहिँ कस र जमा हुन्छ, एकै समयमा पढिन्छ, पहिले जोहर फेरि असर, र त्यो पढेपछि फेरि दुआ गर्नुहोस्, यहाँसम्म कि सूर्य अस्त भइहाल्छ। सूर्य अस्त भएपछि तपाईँ मुजदल्फा आउनुहोस्। मुजदल्फा पुगेपछि मगरिबको पहिले नमाज, फेरि त्यसपछि इशाको नमाज पढ्नुहोस् र राति मुजदल्फामा बस्नुहोस्। र अर्को दिन बिहान चाहिँ सबैभन्दा पहिले तपाईँ त्यहाँबाट मिना जानुहोस् र त्यसमा 3 वटा चाहिँ त्यहाँ जमरा छ, सबैभन्दा लास्ट जमरामाथि चाहिँ 7वटा कङ्करी हान्नुहोस्। त्यो कङ्करी, त्यो सानो पत्थरहरू त्यो तपाईँ चाहिँ जुन मुजदल्फामा बसेकै बेलामा लिइहाल्नुहोस्, त्यो सानो सानो हो, नजिक गएर मार्नुहोस्। र त्यो भएपछि कुर्बानी। अब कुर्बानीको लागि मेरो सल्लाह के हो कि तपाईँ चाहिँ त्यहाँ ब्याङ्कमा पैसा जम्मा गरिदिनुहोस्, सबैभन्दा सजिलो र सबैभन्दा विश्वासिलो त्यो गरिदिनुहोस् र तपाईँको कुर्बानी भइहाल्छ। त्यसपछि तपाईँ टाउको खोर्नुहोस् र त्यसपछि तपाईँ लुगा फेर्नुहोस्, या त्यही हालतमा तपाईँ चाहिँ उता फेरि काबा जानुहोस् र त्यहाँ त्यही जुन गर्नुभएको थियो उम्राको बेलामा त्यसरी नै तपाईँ त्यहाँ तवाफ परिक्रमा गर्नुहोस्, त्यसरी नै सफा मरवाको चाहिँ सही गर्नुहोस्। र त्यो सकेपछि कपाल खोरेपछि तपाईँ एहरामबाट मुक्त हुनुभयो। अब तपाईँमाथि कुनै पाबन्दी छैन। र अब जुन दिन त्यहाँबाट निस्किनु छ त्यस दिन तपाईँले चाहिँ एउटा फेरि तवाफ गर्नुपर्छ, जसलाई तवाफे वेदा भन्छ। र अब तपाईँको यो तवाफे वेदा गरेपछि तपाईँको हज पुरा भयो। र यसमा कुनै काम अगाडि पछाडि भयो भने तपाईँ त्यहाँको ओलमाहरूसँग, जान्ने मान्छेहरूसँग सोध्नुहोस् र अगाडि पछाडि भएकोमा अल्लाहले क्षमा गर्छन्, तपाईँको हज कबुल गर्छन्। अल्लाहले हामी सबैको हज कबुल गरून्। आमीन। वा आखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।
اللهم لبيك، لبيك لا شريك لك لبيك، إن الحمد والنعمة لك والملك لا شريك لك لبيك.